सिंहमारी टकबर समष्टिबाट गोर्खा राष्ट्रिय मुक्ति मोर्चा प्रतिनिधि टोली हिज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय कार्यालयमा अध्यक्ष मोन घिसिङसित सांगठनिक प्रतिनिधि माथि चर्चा परिचर्चा गरेका थिए भनेर समष्टिका सदस्य उषा तामाङले बताएकी छिन्। साथै चर्चा परिचर्चा पश्चात पत्रकारहरूलाई सम्बोधन गर्दै उनले बताएकी छिन् कि पहाडकी समस्त चेली बेटीलाई जाति र माटोको निम्ति अघि ल्याउन भनेर बिन्ती गरेका छन्। साथै समष्टिमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अनि GNW का नयाँ कमिटिका पदाधिकारीहरूको चयन गरेर अध्यक्ष मोन घिसिङसित भेटघाट पनि गरेका छन्।
अध्यक्षज्यू मोहन घिसिङसँग भेटघाट थियो। अनि जुन चाहिँ हाम्रो GNW को सङ्गठन भएको थियो र उहाँसँग त्यही हामी भेटघाट आफ्नो अब अध्यक्षज्यूको विचार विमर्श हामी त्यो लिन आएको हौँ। यहाँ हामी सबै भ्यालीबाट एकजुट भएर आएको र पार्टी भन्नाले अब हामीलाई चाहिँ उहाँको के साह्रै राम्रो लाग्यो भन्दाखेरि पार्टी होइन जाति ठुलो, जाति होइन माटो ठुलो भन्ने चाहिँ एकदमै साह्रो राम्रो लागेर चाहिँ हामी सबैजना एकजुट भएर चाहिँ उहाँलाई एकदमै सहयोग गर्ने उयसमा आएको थियौँ। हाम्रो यो सहयोग सधैँ नै रहिरहन्छ उहाँमाथि नै। र हाम्रो समस्त पहाडका चेलीहरूलाई यही नै मेरोबाट बिन्ती छ, अब हामी सबैजना चुप्पो लागि नबसौँ होइन, र सबै एक भएर हामी अब एक भएर आवाज उठाएर हामी अब आफ्नो जाति र माटोको लागि अघि बढौँ, अघि बढिरै रहौँ। अब सबैलाई मेरो यही नै आह्वान छ।
सबैलाई नमस्कार। आज 26 तारिक 2 महिना 2019 मङ्गलबार हामी सिंहमारी टकबर समष्टिका GNW, GNLF, GNW हाम्रो यहाँ अध्यक्ष श्रीमान मोन घिसिङज्यूलाई सबै पद अधिकारीहरू भेट्न आयौँ। र आज विशेष के थियो भन्दाखेरि तपाईँको हाम्रो यो कमिटीलाई रिकमेन्ड गर्नुपर्ने थियो अध्यक्षकोबाट, र त्यो रिकमेन्ड गर्नको लागि हामी आएको छौँ। त्यहाँदेखि सबै पद अधिकारीहरू नयाँ कमिटी जुन चाहिँ फर्म भएको छ तपाईँको, त्यो जम्मै पद अधिकारीहरू हामी आज उहाँसँग इन्ट्रोडक्सन कार्यक्रम भयो र सबैले भेट्यौँ। अन्त अब नयाँ कमिटी, यहाँ GNLF को नयाँ कमिटी र GNW को नयाँ कमिटी जुन चाहिँ बनिएको छ, अब यसमा म एउटा कुरा के चाहिँ क्लियर गर्न चाहन्छु भन्दाखेरि तपाईँको मेरो स्पष्टीकरण के छ भन्दाखेरि सिंहमारी टकबर समष्टिको छुट्टै एउटा परिचय छ, सिंहमारी टकबर समष्टिको छुट्टै एउटा गरिमा छ, छुट्टै एउटा इतिहास छ। अनि यो चिजहरूलाई कायम राख्ने, यो चिजहरूलाई यथावत राख्ने हाम्रो यो नयाँ कमिटीको प्रयास हो। र अब आउनेवाला दिनमा यो नयाँ कमिटीले GNLF अनि GNW यो दुईटा नयाँ कमिटीले नयाँ जोस, नयाँ आँट र नयाँ उमङ्ग लिएर कार्य गर्नेछ र भोलिको सुनौलो बिहानलाई प्रतीक्षा गरेर हामी अगाडि बढ्नेछौँ। यो हाम्रो मेन उद्देश्य हो। र एउटा कुरा के भन्दाखेरि आज हाम्रो अध्यक्ष श्रीमान मोन घिसिङज्यूसँग थुप्रो विषयवस्तुमा बातचित भयो। हामीले साङ्गठनिक विषयवस्तुमा बातचित गऱ्यौँ। कतिवटा विषयवस्तु अति नै मुख्य विषयवस्तुहरू थियो, त्यो विषयमा बातचित गऱ्यौँ। त्यहाँदेखि उहाँले हामीलाई बधाई दिनुभएको छ है, राम्रो प्रकारले अगाडि बढ्नु भनेर उहाँले हामीलाई अझ जोस आँट दिनुभएको छ। र हामी पनि त्यही हो, उहाँलाई अझै यो थप सहयोग पुर्याउनु, उहाँलाई थप टेवा दिनु है, पार्टीलाई अझै सशक्तभन्दा सशक्त बनाउने हाम्रो यो नयाँ कमिटीको प्रयास हो। यहाँ एउटा कुरा म के गर्न चाहन्छु भन्दाखेरि तपाईँको सिंहमारीको जुन चाहिँ गरिमा छ त्यो गरिमालाई चाहिँ हामी चाहिँ खेरो जानु चाहिँ दिँदैनौँ। सिंहमारी अनि टकबर समष्टिको जुन चाहिँ एउटा त्यो गरिमा छ त्यो गरिमालाई अब यो नयाँ कमिटीले खेरो जान दिने छैनौँ। हामी आउनेवाला दिनमा अवश्य नै राम्रो प्रकारले काम गरेर जानेछौँ। बहुत काम गर्नुपर्नेछ, हामीमा ठुलो जिम्मा आएको छ। र आज हामी भयङ्कर खुसी छौँ, गर्व पनि गरिरहेको छौँ कि हाम्रो अध्यक्षसँग इन्ट्रोडक्सन भयो, कमिटी रिकमेन्ड गर्नुभयो उहाँले है। आउनेवाला दिनमा हामी अझै पार्टीलाई दरिलो बनाएर माटो र जातिको निम्ति हामी सबै जनता समक्ष अगाडि गएर हामी विचार विमर्श गर्दै हामी यसरी यो पार्टीलाई अगाडि बढाउनेछौँ। यो हाम्रो मेन उद्देश्य हो। र म एउटा कुरा के रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि हाम्रो सिंहमारी टकबर समष्टिको जति पनि महानुभावहरू हुनुहुन्छ, कतिजना एकदमै साइलेन्ट भएर बस्नु भएको छ है, जसले चाहिँ GNLF पार्टीलाई हृदयमै राखेको छ, उहाँहरूले कहिले पनि तपाईँको भुल्नु सक्दैन है। किन भन्दाखेरि एउटा कुरो उहाँहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूको पनि हामीलाई चाहिँ सहयोगको जरुरत छ। जो अहिले साइलेन्ट भएर बस्नु भएको छ, तपाईँहरूको सहयोगको हामीलाई जरुरत छ है। र किन भन्दाखेरि अब तपाईँहरूलाई राम्रो थाहा छ, के भन्नु चाहन्छु भन्दाखेरि हामीले यहाँनिर एउटा स्वाभिमानको मुद्दा बोकेर हिँडेका छौँ। हाम्रो पार्टीमा के छ भन्दाखेरि मेन इस्यु, मेन मुद्दा के छ भन्दाखेरि स्वाभिमानको मुद्दा छ। र यो स्वाभिमानको मुद्दा लिएर हामी जब अगाडि बढ्दैछौँ भनेपछि अवश्य नै हाम्रो सिंहमारी टकभर समष्टिको महानुभावहरूले हामीलाई कोअपरेट गर्नै पर्छ। हामीलाई तपाईँहरूको सहयोगको जरुरत छ। किन हाम्रोमा त्यो नहुने खालको विषयवस्तु हाम्रोमा छैन। हाम्रो पार्टीमा त्यो नचाहिँदो खालको विषयवस्तुहरू, त्यो थाङ्ने विषयवस्तु हाम्रोमा छैन। एउटा यो स्वाभिमानको कुरा छ। जब हामी स्वाभिमानको लडाइँ लड्दैछौँ यहाँ भनेपछि यो विषयलाई राम्रो प्रकारले चिन्तन मनन गरेर हाम्रो सिंहमारी टकभर समष्टिकोले हामीलाई सहयोग पुर्याउनुहुन्छ भनेर हामीले आशा राखेका।